प्रकृतिको सुन्दरताले भरिपूर्ण भएको हाम्रो देश नेपाल, जता हेरी उतै हरियाली हरियाली जङ्गल, पहाड पर्वत, खोला नाला कति राम्रो भरिपूर्ण, कति धनी छ हाम्रो देश नेपाल। यसलाई सदुपयोग गर्न नसकेर आज हाम्रो यो वन डाँडा काँडा पाखे पखेराले दुःख पाइरहेछन् बिचरा, हेर त रोइरहेछन् हाम्रा डाँडा पाखा पखेराहरू। प्रकृति नै प्रकृतिले भरिपूर्ण भएको हाम्रो विश्वको नम्बर 1 नेपाल। नेपाललाई सबैले माया गर्नुहोस्। कति राम्रो घरहरू, पहाडका घर, पहाडका मान्छेहरू यति सफा हुन्छन्, यति सुन्दर हुन्छन्, सबै कुराले भरिपूर्ण भएको हाम्रो देश नेपाल। आज नेपाल रोइरहेको छ। पाखा पखेराले भरिपूर्ण भएछ। हेर्नुहोस् हाम्रो देश नेपाल कति सुन्दरताले भरियो, हरियालीले हरियाली हरियाली नै डाँडा काँडा, वन जङ्गलको बिचमा नदीहरू नालाहरू छन्, नदी र नालाले भरिपूर्ण भएको हाम्रो देश नेपाल। देख्नुभयो हाम्रो हरियाली नेपाल, डाँडा काँडा हरियालीले भरिपूर्ण भएको देश। यही हरियाली डाँडा काँडामा हाम्रो जडीबुटीले पनि उत्तिकै भरिपूर्ण छ। कतै पनि औषधि खोज्न जानु पर्दैन। नेपाल सरकारले चाह्यो भने हामीलाई वन जङ्गलबाट जडीबुटीहरू पनि निकाल्न सकिन्छ। खोला नाला प्रशस्तै छन्। विद्युतको कमी पनि नहुनु पर्ने थियो, विद्युतको राहत कमी भइरहेको छ। वन जङ्गलले भरिपूर्ण भएको हाम्रो देश नेपाल। यो बाटो पहिला पहिला यस्तो नराम्रो थियो, पछि कमरेड वामदेव गौतमज्यूले गृहमन्त्री हुँदाखेरि बनाएको बाटो कति राम्रो भएको छ, सुविधा भएको छ। प्युठान जिल्लामा हिँड्दा डुल्दा कति रमाइलो भएको छ। यी यतिको बाटो बनाइदिएर वामदेव गौतमज्यूलाई धेरै धेरै धन्यवाद छ। यति बाटो बनाइदिएकोमा धेरै काम गर्नुभएको छ। प्यूठान जिल्लामा धेरै कामहरू गर्नुभएको छ। त्यो विषयमा मैले पनि देखाउने छु। प्यूठान जिल्लामा गएर उहाँले गरेका कार्यहरू, कामहरू बर्दियाकोमा पनि त्यत्तिकै प्रबल हुनुहुन्छ, सबै विकास गर्दै हुनुहुन्थ्यो। आज स्टप गराछन्, काम गर्न दिएका छैनन्। वामदेवजीलाई एक्लो एक्लो बनाएका छन्, गर्ने मान्छेलाई पाखा पखेरा गराछन्। प्रकृतिबाट धेरै धेरै फाइदा छ। पानीहरू प्रशस्त मात्रामा पर्ने गर्छ। बर्सात हुन्छ बर्सातहरू धेरै पर्ने गर्छन्। बर्सात भयो भने जङ्गलहरू नष्ट पर्दैन, हरियाली हरियाली भरिपूर्ण हुन्छ। त्यसैले जङ्गलको धेरै जगेर्ना गरौँ, जङ्गलबाट हुने फाइदाहरू निकालौँ। नेपाल सरकारले पनि ध्यान दिनुपर्छ। जडीबुटी यही नेपाल यही जङ्गलबाट निस्कने हो। त्यत्रो भरिपूर्ण छ जङ्गल हाम्रो नेपालभरि, जङ्गलै जङ्गल, प्रकृति नै प्रकृति छ। प्यूठान जिल्लामा हिँड्दाखेरि यस्तो बाटो अप्ठ्यारो थियो, पहिरो जाने अनि हिँड्दा एकदम कति दिन लाग्थ्यो जाँदाखेरि। आज कमरेड वामदेव गौतमज्यू गृहमन्त्री हुँदाखेरि यति धेरै विकास गर्नुभएको छ प्यूठान जिल्लालाई। प्यूठान जिल्लामा धेरै काम गर्नुभएको छ।
यत्रो बाटोघाटोको सुविधा गराइदिनु भएको छ। उहाँले गरेका योगदान धेरै छन् प्यूठान जिल्लामा। यस्तो राम्रो बाटो, पिच बाटो भएर अहिले प्युठानका जनताहरू धेरै धेरै खुसी छन्। म प्यूठान पुगेँ भने उहाँले गरेका कामहरूको मैले सबै अवलोकन गरेर हजुरहरूलाई अवलोकन गराउनेछु। धेरै योगदान गर्नुभएको छ। काम गर्ने मान्छेलाई लाखा पाखा लगाएर आज देश थरथरी रोइरहेको छ।
साइड माग्ने हो र
आज यस्तो बाटोमा हिँड्दाखेरि पनि हामीले धेरै कुरा सम्झिनु पर्ने हुन्छ। चकचकेमा आइपुग्यौँ।
सानो साइड देऊ न यार।
प्युठानको चकचके गाउँ हो यो। स्वर्गद्वार जाने बाटो, स्वर्गद्वारी पनि चकचकेबाट यतातिर जान्छ। स्वर्गद्वार जाने बाटो प्युठानकै। यता स्वर्गद्वारी जान्छ, यता मेरो माइततिर जान्छ।
ओ भाइ कहाँ जाने? पूजा जाने हो र? जान्न मैले फोन गरिसकेँ स्क्यानिङमा, मलाई फोन गरेर स्क्यानिङमा हाल्दैन दाइ, उता गाउँतिर जाने मान्छे म ल जान्छु भनेर हाल्दै
प्युठानको पिच रोड कस्तो थियो बाटो हिँड्दाखेरि पहिला। चेर्नेटा प्यूठान नगरपालिका, चेर्नेटा हेर्नुहोस्,
ठ्याक्कै एक मिनट ढिला भयो। 15मा आउने 15
चेर्नेटा यो बल्ल चेर्नेटा गाउँ।
पिच खोलाको त्यो पिच खोला नारा छोडिदिन भन्थे र
अब आउँदैछ, अब 15 मिनटमा माइती घर पुगिन्छ। प्यूठान खैरा होइन बाबु, यो
हो
खैरा त देखेन त भाइ,
खैराको फाँट भने यो।
खैरा फाँट हो यो। प्युठानको खैरा फाँट कति राम्रो छ यो
हेलो कहाँ हराउनु गाडी?
खैराको फाँट। प्यूठान खैरा हेर्नुहोस्, क्वाडी गाउँ पनि देखिया छ अलिअलि।
ल त्यो जुम्री रोक्यो, जुम्री रोक्नु ल।
प्यूठान खैरा, ओहो प्यूठान खैरा गाउँ।
धान रोप्दा त्यहाँ आएर त पुरै धान रोपेर बेहुन लगाइसकेको छ खैरा फाँट।
धान रोपिसके। क्वाडी गाउँ सुरु भयो। अब यहाँबाट क्वाडी, प्यूठान जिल्लाको क्वाडी,
बाटोमा बस्नु लाग्यो, 8 मिनट सक्छ बाटोमा बस्दै।
क्वाडी आयो। क्वाडी यो क्वाडी गाउँ हो। अब 10 मिनट छ मेरो माइती गाउँ आउन। क्वाडी सुरु भयो, अब आइसकेका छ, सबैले कुरिरहेछन्।
हेलो तपाईँ यहाँ क्वारी आइसकेको छ है।
क्वाडी भन्नुहुन्थ्यो नि, क्वाडीका घर हेरेर क्वाडीका घरहरू, क्वाडी, प्यूठान क्वाडी भनेको यही हो, गाउँ यही हो।
भइहाल्छ त्यो
हेर्नुहोस्, क्वाडी गाउँ आइरहेछ। आयो अब एक्लै पसल भन्छन् यसलाई, यो गाउँलाई के भन्छ? एक्लै पसल होइन।
होला यो त्यो होइन बे, त्यो यो यता हेर,
अब 2 मिनट छ, 2 मिनट है, कुर्नुहोस्। मेरो माइती आउन 2 मिनट छ। अब यो गाउँ सकिएर, यो सकिएपछि अब 2 मिनटमा आइपुग्छ।
यो त्यो कोसित।
ल आयो हाम्रो, मेरो अब माइती घर यही टोलमा छ है, यही टोलमा मेरो माइती घर। अब आयो, अब नजिकै आउँदैछ प्यूठान जिल्ला।
यो मेरो माइती गाउँ, मेरो भाइको मेरो माइती घर।